छोरी मान्छेहरूको प्रेम भनेको पुँजीवादी विचारधारामा आधारित हुन्छ के। पुँजीवादी भन्ने बित्तिकै तपाईहरुलाई थाहा होला, तपाईहरु बुझ्नुहुन्छ होला, धन सम्पत्ति पैसा हैन। छोरी मान्छेहरूको प्रेम धन सम्पत्ति पैसामा सबैभन्दा बढी र सबैभन्दा छिटो एट्र्याक्सन यानि कि आकर्षित हुन्छ। उनीहरू आफ्नो जिन्दगीमा राजकुमार आओस् भन्ने चाहन्छन् के, न कि कुनै मजदुर होइन क्या। राजकुमार भन्ने बित्तिकै तपाईहरुलाई थाहा नै छ होला, सिंहासनमा बस्ने, दरबारमा बस्ने, दरबारमा बस्ने भन्ने बित्तिकै एउटा धनी परिवारको हो, त्यस्तो खालको केटा छोरी मान्छेहरू प्राय चाहन्छन् क्या। तसर्थ पनि म पुरुषहरूलाई भन्न चाहन्छु, केटाहरूलाई भन्न चाहन्छु, यदि तपाईहरुलाई पनि कसैले धन सम्पत्ति नभएकै कारणले छोडेको छ होला, गरिब भनेर छोडेको छ भने चाहिँ रुई कराई गर्नुपर्ने, आत्महत्यासम्म पुग्ने सोच बनाउनु पर्ने त्यस्तो खासै उचित होइन क्या। म तपाईहरुलाई मैले आफैले भोगेको मेरो प्रेमको बारे एउटा इन्सिडेन्ट, एउटा घटना तपाईहरुलाई सुनाउन चाहन्छु। मैले एउटा केटीसँग, छोरी मान्छे महिलासँग सो 6-7 वर्षसम्म लभ रिलेसनमा बिताएँ क्या, अथवा हामी प्रेम सम्बन्धमा 6-7 वर्षसम्म रह्यौँ। तर भइदियो चाहिँ के भन्दाखेरि उसले कमाउने मान्छे, विदेशमा बस्दै गरेको महिनामा लाखौँ कमाउने मान्छे भेटी हैन, र सो उसले विदेशमा लाखौँ कमाउने मान्छे भेट्दै गर्दाखेरि उसले मलाई छोडेर उसँग बिहे गरेर गई क्या। हुन त म पनि नेपालमा नकमाउने भन्ने चाहिँ होइन, होइन। अब नेपालमा कति कमाइ हुन्छ तपाईँहरूलाई नै थाहा छ, नेपालमा हजारौँ कमाएकोले केही पनि हुँदैन होइन, विदेशमा प्रायः जस्तो लाखौँ कमाउने हुन्छ। सो उसले पनि 6-7 वर्षको मसँगको प्रेम सम्बन्धलाई उसले तोडी र केही महिना बोल्दै गरेको विदेशमा भएको केटासँग उसले त्यो केटा छुट्टीमा आउँदाखेरि बिहे गरे। हेर्नु है, प्रेम भनेको यस्तो हुन्छ क्या। अब मैले नकमाउने भन्ने होइन, मैले अघि पनि भनिहालेँ, म पनि कमाउँथेँ। हुन त म अधिकांश समय आउटवर्कतिर लाग्ने मान्छे हो अथवा आउटवर्कतिर मात्रै हिँड्ने मान्छे हो। त्यो भनेको अब समाजसेवाको पाटोहरू भयो, अभियानहरू भयो, विभिन्न राजनीतिक पाटोहरू, त्यहाँतिर लाग्ने मान्छे हो। तर मलाई जति चाहिन्थ्यो मेरो जिन्दगी गुजारा गर्नको लागि, होला त्यस्तो महत्त्वपूर्ण बहुमूल्य आवश्यकता परिपूर्ति गर्न त होइन, तर मलाई जति अत्यावश्यक पर्ने चिजहरू आवश्यक हुन्थ्यो त्यति परिपूर्ति गर्न सक्नेसम्म चाहिँ म आफैले कमाउँथेँ, यानि कि मैले कमाएकोले मलाई पर्याप्त चाहिँ हुन्थ्यो। अब मैले भनिहालेँ छोरी मान्छे हो होइन, अब उसले यसो कमाउने भेटी र बिहे गरे। पैसाको अघि 6-7 वर्षको मेरो प्रेम सम्बन्धले काम गरेन भनेको यहाँबाट पनि एउटा कुरा स्पष्ट थाहा हुन्छ कि छोरी मान्छेको प्राय प्रेम धन सम्पत्तिमै आकर्षित हुन्छ। हुन त सबै त्यस्तो नहोला, तर 100मा 95% चाहिँ हुन्छ। मैले अरू साथीहरूबाट पनि सुनेको छु, धेरैको त्यस्तो खालको घटना देखेको छु क्या। र उनीहरूले छोडेर जाँदै गर्दाखेरि फेरि यस्तो आरोप लगाएर जान्छन् होइन, यस्तो आरोप लगाएर जान्छन्, के भन्ने, त्यहाँतिर पनि नजाउँ। सो त्यसैले यो सोच्नुपर्छ क्या, प्रेम हो है, प्रेममा धोका निश्चित छ र साथ पनि निश्चित छ क्या, हो यो सोच्नुपर्छ। अर्को कुरा के सोच्नुपर्छ भने कमजोर छोरी मान्छेले, कमजोर नारीले, अशिक्षित नारीले सफल पुरुष रोज्छन् क्या, सफल पुरुष खोज्छन् भने दक्ष, शिक्षित, चेतनशील र साहसी नारीले सङ्घर्ष गर्दै गरेको पुरुष रोज्छन् क्या, त्यस्तो सङ्घर्ष गर्दै गरेको पुरुष खोज्छन् हो। त्यसैले पनि कसैले छोडेर जाँदैन, आत्तिहाल्नुपर्ने जरुरत छैन भन्छु म चाहिँ है। तर प्रेम हो होइन, जसलाई चाहिँ सबैभन्दा धेरै विश्वास गरेको हुन्छ, उसैले छोडेर जाँदै गर्दा लाग्छ, एकछिन त लाग्दो रहेछ है, यो आकाश नै खसे जस्तो, पृथ्वी नै प्रलय भए जस्तो, संसार अन्धकार भए जस्तो लाग्छ। तर त्यो बेला सम्हालिन सक्नुपर्छ। त्यो बेला सम्हालिन सक्ने सबैभन्दा ठुलो महान चिज भनेको चाहिँ त्यही बेला आफूले आफूलाई सम्हाल्न सक्नु नै हो रहेछ भन्ने कुरा चाहिँ मैले भोगेको छु। त्यसैले तपाईँ प्रेममा पनि यदि खटपट छ भने त्यस्तो नकारात्मक सोच नबनाउनु होला। जसले छोडेर जाँदैछ, जसलाई मुटुमा राखिएको हुन्छ त्यो मान्छेले छोडेर जाँदैछ, तर त्यो मान्छेले छोडेर गएको ठाउँ कदापि पनि अपवित्र होइन क्या, नराम्रो होइन क्या। त्यो ठाउँमा त्यो छोडेर जाने मान्छे भन्दा पनि अझ बेटर, अझ राम्रो आउँदो रहेछ।
भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेको छु। र यो मैले तपाईँहरूलाई कुनै मोटिभेसनल कुरा स्पिच दिएको चाहिँ होइन। सो मैले भोगेको कुरा तपाईँहरूलाई सेयर गरेको है त। अब कति राजनीतिको कुरा गर्ने, कति अब त्यो अरू अरूको मात्रै कुरा गर्ने भनेर अहिले चाहिँ प्रेमबारे पनि कुरा गरौँ भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएको। सो फेरि अर्को भिडियोमा भेट्नेछु। हस्, नमस्कार।